So what's up everybody, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइज, अहिले चाहिँ मैले भ्लग चाहिँ कोठाबाटै गरौँ भनौँ न। म चाहिँ साथीको रुममा आएको। म र साथी चाहिँ अहिले टक्क ड्रेसमा देख्नुभयो होला। चाहिँ दिउँसो चाहिँ फेयरवेल प्रोग्राम चाहिँ आज चाहिँ लास्ट दिन, आज चाहिँ 12को लास्ट दिन। अनि त्यही हो, सबजनालाई के भन्छु भन्दा चाहिँ 12मा गएको हुनुहुन्छ र मेरो न्यू होराइजन इङ्ग्लिस बोर्डिङबाट सब साथीहरूलाई चाहिँ 12को चाहिँ बेस्ट विसेस, सबजनालाई बेस्ट अफ लक, सबले इक्जाम चाहिँ राम्रो दिनु होला त्यही भन्छु। अनि म चाहिँ टक्कै रेडी भएँ। मैले चाहिँ कोट लाउनु न, किनभने अहिले गर्मी पनि छ, कोट चाहिँ नलाउने। म चाहिँ अहिले यहीँ सर्ट र सर्ट प्यान्टमा जानु लाग्यो म चाहिँ। त्यही हो, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला मेरो भ्लगलाई। मैले चाहिँ भ्लग चाहिँ जे होस् त्यही हो, धेरै पछि राखेँ किनकि इक्जाम आइरहेको थियो नि त। अब त्यस्तो मिल्दा पनि नमिल्ने भ्लग हाल्न चाहिँ। अब धेरै होइन, 20 दिन, 20 30, एक महिनै भनौँ न, एक महिनापछि म रेगुलर भ्लग पेल्छु। माया गरिदिनु भयो, ठिक छ। मेरो अब 1K पुग्नु पनि त्यस्तो धेरै छैन, ठ्याक्क 200 हो। 200 त मैले आज स्कुल भ्लग गइदिएँ, सबजना सब्सक्राइब हान्नुहुन्छ भन्ने आशा। आज अहिले यहाँ यस्तो इनर्जी देख्नुभयो, झन् उहाँ के भन्छ अरे भ्लग गराएर कलेज जाँदा कस्तो इनर्जी देख्नुहुन्छ, त्यो छुट्टै कुरा। साथी हाइलो भनिदियो। ल म र साथी चाहिँ रुममा अब निस्किन्छौँ। त्यही हो, अब हजुरलाई के भन्ने हो र बाँकी कुरा स्कुलमा गएर गरौँला है त। ल साथी चाहिँ अब टक्क पारामा रेडी भएर हामी झर्दैको अवस्था, कहाँ झर्दैको अवस्था हुनु ए मैले हजुरलाई यस्तो बवाल भ्यू देखाइदिन्छु नि। यो हो नि त टक्क भयो हाम्रो पाल्पाको एक मात्र न्यू होराइजन नि। बच्चा बच्चाहरूको छुट्टी भएछ। यहाँ चाहिँ 11को कतिको, 12को हो कि 11को त्यो मलाई थाहा भएन कतिको चाहिँ। यहाँ साडी लाएर रेडी भइसकेको छन्। त्यही हो, धेरै पछि भ्लग हालेको। यो भ्लगमा भ्यू चाहिँ 1K जानुपर्छ। ल 1K view plus 200 जनाले सब्सक्राइब हान्नुपर्छ। ल बाबु हाई हेलो हान्दै मेरो भ्लगमा। ल हामी यहाँ रुक्न के अरे यो यहाँ New Horizon English Boarding Secondary School झरिसक्यौँ हामी चाहिँ। भनेर आए हान्नु नि त के त तार भन्दै रहेछ खै त।
के हान्नुपर्छ होला यस्तो?
त्यो मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भन्ने कुरा आयो।
यसलाई हान्दै भनिदिएको।
मैले फेरि लिएर आएको नि त, फेरि कडा ल्याएको नि त, साइनेक्स पनि खान्छु नि त फेरि मैले। बिहान के भयो भन्दा कुरोकानी खोकी र रुगा लाग्यो एक्कासी, अनि हानिदिनु लाग्यो। माहौल चाहिँ ठिकै छ। ल मेरो भाइ ठिक छ। ल
खै अदिस खै।
ल हामी टक्क स्कुलतिर आइसक्यौँ। म न टक्क के भन्छ अरे खै त्यहाँ कोही छैन नि त, यहाँ बिजुली बालेर हट बलेर भन्नु बाबु यहाँ केही भन्।
आज यो भ्लग चाहिँ तेरो 1K जान्छ, सब्सक्राइबर पनि 1K, सबैले सब्सक्राइब गरिदिनु होला।
नगरे बारे के हुन्छ त्यहाँ भन् बाबु।
भएन के अरे, अलिक धम्की दिए जस्तो भयो क्या न?
धम्की होइन, होइन यत्तिको धम्की दिनै पर्छ हाम्रो यो फ्यामिलीहरूलाई, बुझिस्।
त्यसलाई चाहिँ माइनस गर्नु
ल भाइहरूले चाहिँ दाईहरूलाई यत्तिको सेवा गरे मान्नै पर्छ, अनि यिनीहरूको लागि एक लाइक जानुपर्छ है। ल भाइ यता आएर सन्जुक भाइ। त्यही हो, अब बोला 1 बजीतिर 1:30 बजे।
किन मोबाइल ल्याएको भनिन्न, केही भनिन्न, मजाले खिच न।
सर हाम्रो यो 12मा इक्जाम दिनेलाई बेस्ट विसेस केही भन्न चाहनुहुन्छ सर?
अस्ति मैले कति ल एकदम राम्रो, तिमीले राम्रो गर, तिमी सबै बाह्रकोले राम्रो गर।
अहिले भनिदिनु न मेरो भ्लगमा पनि। हजुर।
My best wishes to you all.
ल है त, हाम्रो चाहिँ केबिजी सर हामीलाई 12मा सामाजिक पढाउनुहुन्छ। के हुन्छ यहाँ? यहाँ क्वाइकवाला जान्छ कि ढुक्क हो।
जानै पर्छ
हाम्रो होराइजनको के अरे त्यही नि माइनसमा त्यही गयो, केही छैन।
माइनसमा।
अन पाल्पाको एक मात्र न्यू होराइजन माध्यमिक विद्यालय हाम्रो। पढ्न चाहिँ सबजना यहीँ आउनु होला 11मा, राम्रो छ एकदम, पढाइ पनि राम्रो छ एकदम, फेसिलिटी सही सबजना यो।
पढाइको लागि त बेस्ट बेस्ट।
र
ऱ्याङ्क कतिमा बाबु भन्दै त
ऱ्याङ्क त पाल्पाको मात्र एक मात्र होराइजन सब कुरामा। तपाईँहरू यहाँ आएर रिग्रेट खान पर्दैन, म त्यति चाहिँ भनिदिन्छु है।
फर्स्टमा
ल मेरो भ्लगबाट आउनु न, डिस्काउन्ट दिनु न एकाउन्ट सेक्सनमा, त्यही भने ठिक छ।
दिनुहुन्छ।
साथीहरू त्यही हो, हाम्रो यहाँ टिका लाएर यो पनि दिएका छन् क्या हामीलाई त्यो यो विनय खड्का साथी दिएको तिमीले देखाइदियो त।
मेरो त
यो यस्तो कति रुपियाँको होला, यो होराइजनले कति खर्च गर्यो होला? 50मा त हुन्न बाबु, फोटो पनि प्रिन्ट छ कि महँगै होला यो त। टिका सिका थाहा त लाएँ भन। त्यही हो, टक्क पारामा सबजनाले माया गरिदिनु होला, सपोर्ट नि गर्नु होला, 1K पुग्नु होला भन्दै साथीलाई भन्नु नि त केही।
सही हो, अब 1K पुग्न थालेछ विनयको, सबले हल्का माया देखाइदिनु।
तरिका त्यस्तो बोलिरहेको मेरो आवाज
अब जान्छ साथी बिन्दास बस न। तिम्रो यति कन्फिडेन्स चाहिँ
सही हो, सही होइन। विनयको पुग्न थालेछ, माया देखाइदिनु होइन।
साथी नि एउटा ऱ्यापर मारे।
विनय पनि झर्छ एकचोटि म्युजिक भिडियोमा, साँच्ची हो विनय।
यस्तो हुन्छ कि त्यही अनुसार गर्दै जाम, के हुन्छ भोलिको दिन थाहा हुन्न नि त। आज यस्तो छ, भोलि बिहान अब जे हुन सक्छ। रातारात दुर्गेश थापाको 40, रातारात दुर्गेश थापाको 41 मिलियन गयो के त। हाम्रो यही भिडियोमा जान्छ कि 50 मिलियन त भन्न सकिन्न कि दोस्त। आज भोलिको उसलाई होइन, त्यही हो, माया देखाइदिनु पऱ्यो।
माया देखाउनु पऱ्यो विनय भाइलाई।
होराइजनमा के गर्नु पऱ्यो यहाँ? अब होराइजनमा स्टुडेन्टहरू झार्ने किन हामी 11मा?
होराइजन 11मा स्टुडेन्टहरू होराइजनमा
आउनु पऱ्यो नि। अब सकिन लाग्यो।
यो कुरामा यो बोल्छ कि होराइजन आउने कि नआउने?
त्यो भन्दै त होराइजन भन्दै भन्दै।
बेस्ट स्कुलमा नआएर हुन्छ, कहाँ जाने हो त? सबैजना होराइजन।
सबजना होराइजन। पाल्पाको एक मात्र के अरे?
सदस्य।
तेरो फुल डिस्काउन्ट हुन्छ जस्तो।
यो मेरो नाम लिएर आउनु, विनय ब्लग्स 00 लिएर कन्सेक्सन आउनु, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ भन्दा साथी?
पहिले कुरा गर्ने होइन, तिम्रो नाम लिएर आयो भने 75।
किन आउँछु मैले फेरि। त्यही हो, अब एकछिनमा भेटौँला है ल। के हुन्थ्यो यहाँ? रुँदै आएको भन्छु नि सिङ्गो नि के हो?
यो विद्यालयले हामीलाई सपना देख्ने, मेहनत गर्ने, हार नमान्ने,
दोस्त।
विनय भ्लग्सलाई सब्सक्राइब हान्नु पर्यो, 1K छिटो पुऱ्याइदिनु पर्यो त। ल छिटो छिटो गर्नु पर्यो। इस्किस इस्किस।
बबाल स्क्रिस। कवि भाइ मेरो हरि कुरा।
कवि भाइलाई भाडा पसलमा डिस्काउन्ट गर्नु।
तिमी यहाँ आऊ। तिमीलाई यहाँ होराइजनमा आएर त्यस्तो फिल त भएन नि, तिमी 11 क्लासमा पढ्थ्यौ अहिले होइन?
भएन अहिले मलाई अहिलेसम्म।
हाम्रो आज यहाँ डिस्के व्यवस्था के भन्नु?
मासु पुलाउ सुलाउ यो के के दही सही सब छ हाम्रो।
सही छ भैया। सर ल अब हामी भ्याइयो दिन पनि के भन्न चाहनुहुन्छ त हजुरले? मेरो भ्लगमा केही भनिदिनु न त।
राम्रोसँग पढ्ने।
अब आउने स्टुडेन्टलाई के भन्नुहुन्छ होराइजनमा?
आउने स्कुलमा अझै तिमीहरूले चाहिँ गर्ने, अब यहाँ आएर सल्लाह दिने।
सल्लाह दिने। हामी बेस्ट स्टुडेन्ट होला 12 यो ब्याचको।
बेस्ट स्टुडेन्ट हो। भविष्यमा राम्रो गरेर हामीलाई नबिर्सने, स्कुललाई नबिर्सने।
सरहरूले गर्दा चाहिँ हामी यहाँ तल नआयौँ।
अब केही कमी कमजोरी भयो भने हाम्रो तर्फबाट पनि
घडी निकालेर गर्दा एकदम डर लाग्थ्यो। अब रिसाउनु भयो भने बुझ्थ्यौँ। र अहिले त्यसको जस्ट अपोजिट हुनुहुन्छ उहाँ, एकदम शान्त चिल हुनुहुन्छ।
माइन्ड नगर्ने। हामी
अनि उहाँको हरेक
तिमीहरूका चाहिँ बाबुआमा जस्तो हो।
गार्जियनै हो।
तिमीहरू बिग्रे चाहिँ हामीलाई दुःख लाग्छ।
लाग्छ लाग्छ, हामी सफल भएर सबलाई खुसी लाग्छ।
सधैँ राम्रो हुने, सफल हुने।
यहाँ सब्सक्राइब गर्नु भन्नु ल। होराइजनलाई सबजनालाई सपोर्ट हान्नु पऱ्यो ल। ए तिमीहरू हल्ला गर्ने होइन, हल्ला गर्ने होइन। सो गाइस त्यही हो, हाम्रो चाहिँ 11को भाइ चाहिँ आज टक्क सुटबुट लाएर होइन टक्क यति सेन्टमेटिक हान्छ त बस है यहाँ रुक है।
हामीले क्लास 12का दादा दिदीहरूलाई शुभकामना एवं बिदाई दिँदैछौँ। अब उहाँहरूको जीवन सुख, एकदमै सुख गरेर बितोस्, लक्ष्य प्राप्ति होस्, उद्देश्य प्राप्ति होस्, त्यही नै भन्ने हो। अब जुन उहाँहरूको सोच छ त्यो पुरा होस् होइन। अब हामीले त के भन्ने हो र, त्यही नै हो। एउटा चलन,
चलन,
एउटा चलन चाहिँ यसो पुरा गरेको हामीले।
पुरा मात्र गरिदिएको ठिक छ। अनि दादा दिदीहरू
पुरा गरेको, फेरि त्यसको पनि उद्देश्य छ नि त, हामीले हजुरलाई विस गर्ने।
तिमी अब आउँछौ नि त, अब तिमी सिनियर हुँदै हो, 12मा जाँदै हो, अब आउने होराइजनमा कतिको पढाइ कस्तो, तिमीलाई के कस्तो भन्नु तिमीले?
अब म 6 के अरे 5 क्लासदेखि यही यहाँ आएको, धेरै नै राम्रो छ।
त्यही हो, राम्रो छ, सबजना आउनु होला। 1K पुग्न लाग्यो भन्नु ल।
हजुर?
1K subscriber पुग्न लाग्यो भन्नु के?
ल ल, 1K subscriber हाम्रो दादाको पुऱ्याइदिनु पऱ्यो जसरी भयो नि है।
पाल्पा रिप्रेजेन्ट हुँदैछ भन न।
हजुर?
पाल्पा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, पाल्पा।
ए ल ल, पाल्पा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रो दादाले। विनय भ्लग्स 00। ल।
ल यहाँ तिम्रो
इन्जिनियरिङमा फुल स्कलरसिपमा अध्ययन गर्दैछन्।
हाम्रो स्कुलको प्रिन्सिपल सरको यो हल्का चल्दैछ है।
सायद यो क्षेत्रमै पहिलो वर्ष त्यो खालको अपर्च्युनिटी अरू विद्यालयले पाएको छैन, जिल्लामा मात्रै होइन, यो क्षेत्रमै पाएको छैन।
यहाँ कस्तो घाम परेर
त्यस्तो उपलब्धि छ।
कहाँबाट पढ्दैन होला बाबु?
यो गौ।
होराइजनको स्टुडेन्टहरू ल है। सर ल दुई शब्द के भनिदिनु हाम्रो भ्लगमा।
एकदम राम्रो विद्यार्थी, असल विद्यार्थी, best of luck for your exam.
मुख्य गरी पाँच पात्रहरू छन्। रमेश बाबा, प्रणव ठुलो छोरा, सन्देश सानो छोरा, सुनिल साथी र सुभाष साथी। यस नाटक प्रणवको वरिपरि रहेर बनेको छ। यस नाटकमा एसएलसी उत्तीर्ण भई बसेको विद्यार्थीको थोरै समयमा जीवनभर पुग्ने धेरै पैसा कमाउने मनस्थितिलाई प्रस्तुत गरिएको छ। साथै युवा पङ्क्तिको विदेशतर्फको आकर्षण, विप्रेषणको दुरुपयोग र युवा युवतीमा लागु पदार्थ दुर्व्यसनीको समस्या बारेमा पनि प्रकाश पारी जनचेतना फैलाउन खोजिएको छ। अब आउनुहोस्, ढिला नगरी प्रणवको घरतर्फ लागौँ।
हेलो। हजुर।
नमस्ते दाजु।
नमस्ते, नमस्ते। के आरामै छौ?
अनि तिमी आरामै छौ?
म पनि आरामै छु। किन फोन गर्यौ ल? किन सम्झ्यौ त?
एसएलसीको रिजल्ट आए रहेछ।
ए, अँ।
छोराको रिजल्ट कस्तो भयो भनेर यसो सोधौँ भनेर।
यहाँ बिहानदेखि यहाँ फोन आएकै आइ गरेछ। ल, छोरोले राम्रै गर्यो, मलाई चिन्ता लाग्थ्यो होइन।
हजुर।
अब फर्किँदाखेरि एकदम निराश भएर फर्केको थियो। ल ठिकै छ, पास त भएछ।
हो र?
अब यसैमा खुसी बनाउनु पर्यो।
हो हजुर दाजु।
हजुर।
अनि के छ त विचार भाइको?
ल यहाँ ल छोरासँग बोल नि त।
को? माइजू दर्शन।
दर्शन बाबु, सन्चै छौ?
हजुर, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
म पनि ठिकै छु। कस्तो चलिरहेको छ तिम्रो दिनहरू?
मेरो ठिकै चलिरहेको छ माइजू।
अब के गर्ने विचार छ? रिजल्ट पनि आएछ।
अब विचार त के हो र माइजू, अब चाहिँ कोरियन भाषा सिकेर कोरिया जाने विचार हो।
ए ठिकै छ, त्यस्तो गर्दा पनि राम्रै हुन्छ बाबु।
हस् माइजू।
हस्। ल। ल ल।
आमा, म यसो साथीहरूलाई भेटेर आउँछु है।
हस् हस्, छिटो आऊ है।
हस्। के छ साथी?
ठिक छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ नि साथी।
ल, अब एउटा जोक हान्दिम है त। राति मच्छेले टोकेर लाग्यो मलाई मलेरिया। राति मच्छेले टोकेर लाग्यो मलाई मलेरिया। ए सरी सरी। आऊ,
बस्ने?
बस्दिम साथी।
बस।
यस्तो अलमल। अनि साथी के छ त हल्ली चल्ली?
ठिकै छ नि साथी, तिमीहरूको के छ?
हाम्रो नि ठिकै छ।
मैले खास तिमीहरूलाई आज यहाँ बोलाएको किन भने नि साथी, मैले जाँच दिएँ, जाँच पनि राम्रै भयो। अब मैले कोरियन भाषा सिकेर कोरिया जाने विचारमा छु। मैले भनेको मान साथी, तिमीहरूले पनि त्यस्तै गर।
होइन भो साथी, अब हामी त यहीँ बसी राष्ट्रको सेवा गरिन्छ, सरकारी जागिर खाइन्छ, जाऊ तिमी आफै नै।
कोरिया। ल अब एउटा जोक हानिदिउँ। राति मच्छेले टोकेर लाग्यो मलाई मलेरिया। राति मच्छेले टोकेर लाग्यो मलाई मलेरिया। इन्डिया जाने औकात छैन, जान्छस् खुब कोरिया।
यो त मजाक भइहाल्यो के साथी। त्यही पनि मैले भनेको मान साथी, कोरिया जाम, पैसै पैसा कमाइन्छ साथी। खुरुक्क कोरिया जाम, मजाले पैसा कमाइन्छ, जिन्दगीभरि कामै गर्न पर्दैन।
होइन, पैसा कमाइएला, तर यहाँ राष्ट्रमा बसी देशको सेवा गरिन्छ, इज्जत कमाइन्छ, पछि सरकारी जागिर पाइयो भने पेन्सन त पछि आइहाल्छ।
आ साथी, जिन्दगीभरि कमाउने पैसा पाइन्छ भनेको छु, तिमी अझै पेन्सनमा छौ?
होइन साथी, आफ्नै देशमा बसेर केही राम्रो गरौँ भनेर।
ओहो नि, यो साथी पनि कस्तो कुरा नबुझेको। भैँसीको अगाडि बिन बजाउनु भनेको यही हो। तिमीहरू बस, यो नेताहरूले देश लुटेर खाने देशमा। म त गएँ कोरिया।
हुन्छ साथी।
प्रणवको मनोकामना भगवानले सुन्नुभयो। प्रणव साह्रै मेहनती केटो थियो। उसले निकै मेहनतका साथ कोरियन भाषा सिकी निश्चित परीक्षामा उत्तीर्ण भयो। अब प्रणव घरबाट कोरिया जान थालेको छ। आउनुहोस्, प्रणवको घरतर्फ लागौँ।
ल बाबु, राम्रोसँग जाऊ। तिम्रो बाबा आमा तिम्रो साथमा हुनुहुन्छ भन्ने तिमीले सम्झ है।
हस्।
ल बाबु, राम्रोसँग जाऊ।
हुन्छ बाबा, नरुनुहोस् न बाबा।
राम्रोसित जाऊ, आफ्नो ख्याल गर र हामीलाई पनि बेला बेलामा फोन गर्ने गर है।
ल ल दाइ।
सँगै हुँदा धेरै दुःख दिएँ, त्यसको लागि माफ गरिदिनुहोस्।
ए ल उठु।
राम्रोसँग जानुहोस्।
हस्।
ल ल ल, राम्रोसँग जाऊ है। ल, बाटोमा पुग्दाखेरि कता कता पुग्छौ फोन गर।
भइहाल्छ नि बाबा। ल बा, म गएँ है त। ल।
छोरा कोरिया पुगेपछि।
हेलो।
हेलो बाबा, म पुगेँ नि कोरिया।
हजुर। ए ल, धेरै खुसी लाग्यो। ल, राम्रोसँग पुग्यौ नि?
हजुर अँ, राम्रोसित पुगेँ।
ए।
बाबु।
आमा।
राम्रोसित पुग्यौ नि?
राम्रोसित पुगेँ नि आमा।
हस् हस्। के गर्दैछौ त?
अब म रुमतिर जान लागेको, खाना पकाएर खाना खाएर फोन गर्छु नि आमा।
ए। हस् हस्, राम्रोसित जाऊ है।
हस् हस् आमा।
पैसा सबै थोक त होइन, तर पैसाको जरुरत सबैलाई पर्छ। आफ्ना आधारभूत आवश्यकता गाँस बाँस र कपासका लागि देशको जुनसुकै कुनामा गएर पनि मेहनत गर्ने परिस्थिति आइलाग्न सक्छ। कुनै व्यक्तिले आफ्नो परिवारको कुनै सदस्यले दुःख गरी कमाएर पठाएको विप्रेषणको दुरुपयोग पनि गर्न सक्छ। यस्तै दाइले दुःख गरी कमाएर पठाएको रकमको भाइ सन्देशले दुरुपयोग गर्छ। अझै साथै दाइलाई बेला मौकामा पैसा पठाउन भनी त्यसको पनि दुरुपयोग गर्छ। अब आउनुहोस्, सन्देशले दाइले पठाएको पैसाले के कुरामा खर्च गर्दो रहेछ त हजुरहरूलाई देखाउँछु।
कहाँ गइरहेछ छोरा?
यतै कता जान्छु भनेर गएको के अरे।
अहिलेसम्म आउँदैन त, फोन गरेर बोलाउनुहोस् त।
ल रुक है। हेलो।
हेलो।
बाबु, बाबु।
हेलो।
कहाँ छस्?
म साथीहरूसँग फुटबल खेल्दै।
ए, रात पर्न लागिसक्यो, त घर आउने होइन?
आउने हो।
ल ल ल, छिटो आइज, छिटो आइज।
ल ल।
ल।
बा, आएँ म।
ल आइस आइस आइस। ल, हात खुट्टा धो।
बा, एउटा काम थियो के अरे।
के काम थियो?
पैसा चाहियो।
माग्छ, पैसा माग्छ। तँलाई अस्ति भर्खर दिएको होइन मैले पैसा? कति दिएर सक्छु मैले?
ए
भन त। तैँले बाको समस्या बुझ्नु पर्दैन, खालि पैसा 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 पैसा। वाक्क भइसकेको छु यार म त।
ल ल, धेरै नगराउ बा। ल, म गएँ। अब बासँग माग्दा पैसा कि धेरै किचकिच गर्छन्, त्यही भएर अब दाइसँगै माग्न पर्ला।
हेलो भाइ, भन, किन फोन गरिस्?
ए, एउटा काम थियो र।
भन्न।
के गर्दै हुनुहुन्छ त अहिले?
भाइ म त के गर्ने हो र, भर्खर रुममा छु, अब खाना पकाएँ, खाना खान लागेको नि।
ए, धेरै होइन, केही 10,000 जति पठाइदिनुहुन्छ कि भनेर।
हँ, अस्ति भर्खर मैले तँलाई 6000 पठाइदिएको होइन, फेरि तँलाई किन चाहियो 10,000?
10। ए, तपाईँ पनि सिआइडी बन्न नखोज्नुहोस् त। 2 हप्ता अगाडि पठाएको पैसा 2 हप्तापछि त सकिहाल्छ नि।
ह्यात तेरिका भाइ यार, त्यस्तो नभन्न, पैसा त पुऱ्याएर खानु पऱ्यो नि बाबु।
ए, पठाए पठाउनु, नभए नत्र घर छोडेर जाइदिन्छु।
थ्यात तेरिका, यो केटा पनि गरेर सकिने भएन है यो केटालाई। ल ल बाबु, फोन राख, भोलि पठाइदिउँला।
ल ल।
यसरी भाइ सन्देश दुर्व्यसनीमा फस्छ र फस्दै जान्छ। अनि उता प्रणव कोरिया गई पढ्ने र कमाउने दुवै गर्दै गयो। त्यस्तै गरी उसका कोरियामा दिनहरू पनि बित्दै गए र कोरिया गएको 5 वर्ष पुरा भई प्रणव घर फर्कन्छ।
बाबा आमा, म आएँ।
ए बाबु आयो घर ल।
आएँ आएँ भाइ, म आएँ।
औ, सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ। भाइ त दुब्लै छस् नि।
ए।
आऊ छिटो हातमुख धोएर आऊ है, मैले खाना पकाइदिन्छु तिम्रो लागि मनपर्ने।
हस् आमा, हस्।
हस्।
यसरी यो रात खुसीका कारण घरमा कुनै सदस्यलाई पनि निद्रा नै लाग्दैन। अर्को दिन बिहान।
बाबा, म यसो साथीहरूलाई भेट्न पार्कमा जाँदैछु, उतिखेर गएर आइहालेँ।
ल ल ल, छिटो आइज, छिटो आइज।
हस्।
ल ल ल, जा जा।
ओहो नि साथी।
ल फेरि एउटा जोक भनिदिउँ है त।
ल जोक भनौँ न साथी।
मेरो साथी विदेशबाट आएको खुसीमा खसी रेटियो, मेरो साथी विदेशबाट आएको खुसीमा खसी रेटियो, फाइनली मेरो साथीलाई धेरै सालपछि भेटियो।
आहा आहा। ल
अनि साथी कस्तो रह्यो त कोरियामा तिम्रो दिनचर्या?
साथी, कोरिया भनेको त दुःखै ठाउँ रहेछ नि साथी। यसो बाहिरबाट हेर्दाखेरि सबैले रमाइलो गरे होला, पैसा कमायो होला भन्छन्, तर वास्तवमा मान्छेलाई परेपछि त अति दुःख हुने होछ नि।
होइन, दुःख त जताततै हुन्छ। यहाँ राष्ट्रमा गऱ्यो भने दुःखै छ, उता पनि दुःख छ, तर यहाँ भनेको आमा बाबालाई हेर्न पाइन्छ, राष्ट्रलाई सेवा गर्न पाइन्छ। मैले त पहिल्यै भन्थेँ साथी, यहीँ बसौँ, सँगै काम गरौँला।
हो साथी, तिमीले भनेथ्यौ, मैले बुझिनँ, मैले बुझ्न ढिला गरेँ साथी। 5 वर्षपछि फर्केर आएँ, 5 वर्षपछि बुद्धि पनि फर्क्यो। अब यहीँ बस्छु, घरमा आमा बाबालाई सेवा गर्छु, यहीँ बारी छ, यहीँ काम गर्छु साथी।
हुन्छ साथी, भगवान्को घरमा देर छ अन्धेर छैन भन् जस्तै तिम्रो नि बुद्धि पलाएछ। ल म खुसी भएँ।
हस् साथी।
ल हस् त साथी, ल।
हस्।
फोन आउँछ क्या, हल्का बोल्ने झै गर न।
अनि साथी।
हेलो। ए ल ल हुन्छ। ल साथी, मेरो त्यहाँ दराजमा सामान मगाएको थिएँ, आएछ, फेरि भेट्दै गरौँला है त साथी।
हस् साथी।
ल साथी।
ल साथी, ल साथी।
एकछिनमा आऊ है, एकछिनमा आऊ, एकछिनमा आऊ, एकछिनमा।
यसरी प्रणव आफ्नो घरमा बाबा आमासँग मेहनत गरेर कृषि गर्छ र अब प्रणवको बाबा आमाले उसको विवाह गर्नको लागि केटी खोज्दै हुनुहुन्छ। ल अब प्रणवको घरतर्फ लागौँ।
सुन्नुहोस् त, छोरालाई बिहा गराइदिने विषयमा के भयो त तपाईँको कुरा?
ए ल ठ्याक्क तिमीले कुरा गर्यौ, ल ठ्याक्क सम्झायौ, ल धन्यवाद छ। यसो तनिषाको छोरीसँग मैले अस्ति नै कुरा गरेको थिएँ तनिषालाई, यसो तिनलाई यसो म कुरा गर्छु। अब हेर, अब यसो चिनजानकै व्यक्तिसँग बिहा गराइदिनु पर्छ। अब त छोराछोरी पनि सँगैदेखि सानो सानैदेखि एकअर्कासँग खेलेको, अब बाबुलाई तिनीहरूको घरको बारेमा राम्रोसँग दुःख सुख थाहा छ, तिनीहरूको दुःख सुख अब अनुपालाई चाहिँ हाम्रो बारेमा सबै कुरा थाहा छ। त्यसैले गर्दाखेरि अब सम्बन्ध प्रगाढ हुन्छ, त्यही गरौँ न त, हुन्न? मैले फोन गरौँ।
हेलो दाजु।
हेलो हजुर।
हजुर, आज कताबाट सम्झिनु भएछ, केही कुरा छ कि?
त्यही त के, अब यहाँ अब अस्ति नै भर्खरै हाम्रो कुरा भएको थियो नि।
हजुर हजुर दाजु।
अब यही सम्बन्धी कुरामा तिमीलाई मैले फोन गर्न बोले, यो फोन गरेको।
हजुर।
अब छोरो आयो कोरियाबाट, तिमीलाई मैले त्यसैले गर्दाखेरि अब तिम्रो आज के छ व्यस्तता कतिको छ?
केही छैन, यसो आउँदा घरमा बसेर राम्रोसँग कुरा गर्दा भइहाल्यो नि।
ल त्यसो भए आज हामी आयौँ है त।
हस् हुन्छ, आउँदै गर्नु।
ल ल ल ल, छोरीलाई पनि राख यहाँ घर, म बाबु आउने बित्तिकै आइहाल्छु नि है।
हुन्छ दाजु।
ल ल।
हस् हस्।
बाबा म आएँ।
ए ल छोरा त पनि आइस, ल बस त यहाँ, एउटा तँसँग एउटा एकदमै महत्त्वपूर्ण कुरा गर्नु छ। तँलाई मैले कोरिया हुँदाखेरि भनेको थिएँ नि, सम्झेछस्?
हजुर भन्नु न। हजुर।
तेरो बिहा पनि गर्ने भइसक्यो, अब त उमेरको भइसकिस्, अब के छ त विचार तेरो? तनिषाको छोरीसँग हुन्छ? भन्न भन्न केटो। ल अब लजाएर हुँदैन हेर, अब एउटा डिसिजन दिनुपर्छ, कि त ओके कि त नो। हेरै
हुन्छ।
ल त्यसो भए म फाइनल सम्झ्यौँ त। ल ल ल ल, अब गइहाल्नु पर्यो है, कपडा सपडा ला, के के लाउने चिटिक्क भयो, अब गइहालौँ है।
हस् जाऊँ।
तनिषाको घर पुगेपछि।
नमस्ते। उठ न।
दर्शन दाजु आउनुभयो, बस्नु ल। बाबु तिमी पनि बस। ल आउनुभएछ, अब केही कुराकानी अगाडि बढाउँ जस्तो लाग्यो।
अनि खै त नानी?
नानी भित्र छि, नानी पानी लिएर आऊ।
नमस्ते नमस्ते।
नमस्ते।
ल
बस नानु तिमी पनि।
ल अब नानु मम्मीले सबै कुरा भनिसक्नु भयो होला के रे, अब हामीले त धेरै कुरा गर्नु परेन। तिम्रो मम्मी पनि राजी हो हेर, म पनि एकदम राजी हो। अब तिमीहरूले एकअर्कालाई सानैदेखि चिनेको, सँगै खेलेको, सँगै हुर्किएको, तिमीहरूलाई राम्रोसँग एकअर्काको परिवारको बारेमा एकअर्कालाई राम्रोसँग चिनेको छौ, अनि सम्बन्ध पनि प्रगाढ हुन्छ हेर। अब केही छ भने भनिहाल्न पर्यो, म पनि घर गएर यसलाई भन्छु, केही छ भने सुनाइहाल हेर, तिमीले पनि तिम्रो मम्मीलाई सुनाइहाल्ने केही छ भने त्यस्तो। यदि छैन भने हामीलाई चाहिँ फाइनल डिसिजन दिनु पर्यो। के छ विचार, के छ?
हुन्छ।
हुन्छ? ल तिम्रो के छ त?
अब मेरो पनि ठिकै छ, कुरा सुन्दाखेरि दुईजनाले बच्चैबाट चिनेर आइरहेको हो, अब कुरा अगाडि बढाउँदा ठिकै होला जस्तो लाग्छ।
त्यसो भए अनि नानीको बाबा आउने बित्तिकै गर्दा कस्तो हुन्छ?
हजुर,
त्यही गर्न पर्ला होइन?
बाबा आएपछि यसो कुरा।
कहिले आउने विचार छ त सालाको?
अब छिट्टै परदेशबाट आउनुहुन्छ होला।
ल कति कति महिना?
यस्तै अब होला 6 7।
ए
हेलो, के भयो बाबु तिमीलाई? हेलो, यहाँ छिटो आइहाल्नु त।
के भयो?
यहाँ बाबुलाई बान्ता लागेछ, छिटो आइहाल्नु।
के भयो फेरि त्यसलाई? ल ल राख त, राख त, म भर्खरै आइहालेँ। सुन त, यहाँ छोरालाई फेरि अलिक सन्चो भएन छ, घरबाट फोन आएको थियो।
हजुर दाजु,
ल हामी गयौँ है। ल फिक्स सम्झिँदा भयो नि, सम्झिनी अब मेरो।
हुन्छ हुन्छ हुन्छ, नमस्कार।
ल नमस्कार सम्झिनी। ल के भयो फेरि यसलाई? ए बेटा
रुक, मैले बाबु डाक्टरलाई फोन गर्छु बाबु।
हेलो,
हेलो साथी, मलाई मेरो यहाँ भाइलाई एक्कासी सन्चो भएन है, उसलाई भमिट भइरहेछ।
भन्न साथी।
मैले तिमीलाई तुरुन्तै त्यहाँ तिम्रो अस्पतालमा लिएर आउँछु, बन्दोबस्त मिलाइदेऊ है।
ल हुन्छ साथी, छिटो लिएर आऊ।
ल
ल हुन्छ, म अब यसो बाबुलाई हेरेर आउँछु के भएर रहेछ। हजुरहरू यहाँ बस्दै गर्नु होला।
ल बाबु तिम्रै हातमा छ है सबै, तिम्रै भाइ हो के है, त्यही सम्झेर गर। एकछिन रुक, अहिले के भएछ होला छोरालाई? ए बाबु के भयो रहेछ?
ल दुब्लायो छोरा खिलाउनुस् त्यसलाई दाल र रोटी, दुब्लायो छोरा खिलाउनुस् त्यसलाई दाल र रोटी, त्यसको छाट देखेर मलाई लाग्यो त्यसले खाँदो रहेछ गाँजा अनि गोटी। अब त्यो भाइले एक साल भएछ त्यस्तो खान थालेको, त्यसैले ऊ अब उसलाई क्यान्सर लागेको छ र ऊ क्यान्सरको लास्ट स्टेजमा छ। त्यसैले गर्दा अब हजुरहरूले छिटै पैसा मिलाइदिनु होला, अनि मैले चाहिँ डिस्काउन्ट पनि गरिदिनेछु मैले हुने जति, तर हस्पिटलको सामानहरू चाहिँ मिल्दैन, त्यसैले 70 लाख जति लिएर आउनु होला।
छोराले नाक काट्यो।
साथी, तिमी छिटोभन्दा छिटो उपचार सुरु गर, पैसाको व्यवस्था म मिलाउँछु, तिमी चिन्ता नगर।
हस् साथी, हस्
मेरो भाइलाई निको पार्नु पर्यो।
हस् साथी, मैले आफ्नो कोसिस गर्नेछु जति।
बाबा, अब भाइले नगर्न पर्ने काम गरिसक्यो। म 5 वर्ष विदेश गएँ, विदेश जाँदा ऊ बिग्रिसक्यो रहेछ। त्यो कुराको हामीलाई अनुभूति भएन बाबा। अब चाहिँ नि उपचारै गर्नु पर्यो उसको।
ल छोरा, कसरी पनि बचा, तेरो एउटा मात्र भाइ भयो।
ल बाबा, अब म ब्याङ्कमा गएर पैसाको बन्दोबस्त मिलाएर आउँछु नि।
ल।
त्यसपछि प्रणव ब्याङ्क गई कति पैसा बाँकी छ भनी बुझ्न जान्छ, तर रकम धेरै खर्च भइसकेको थियो। त्यसैले ऊ आफ्नो साथी सुनिलसित ब्याङ्कबाट ऋण माग्न जान्छ।
साथी।
ओहो साथी, कहाँदेखि दर्शन पऱ्यो? आऊ बसौँ बसौँ। किन यस्तो टेन्सनमा छौ? के भयो साथी?
साथी, मलाई अति दुःख परेको छ नि।
के भयो त्यस्तो भन न।
साथी, मेरो भाइलाई क्यान्सर भयो साथी।
क्यान्सर? मेरो भाइ जस्तोलाई, मेरो भाइ के अरे साथीको भाइलाई क्यान्सर भयो? कसरी भयो?
साथी, ऊ म 5 वर्ष विदेश गएको बेलामा कुलतमा फसेको रहेछ। हामीलाई अनुभूति नै भएन।
साथी, के आवश्यकता पर्छ?
साथी, डाक्टरले 70 लाख मागेका छन्। मैले कोरियाबाट आउँदाखेरि काठमाडौँमा एउटा सानो 50 लाखको जग्गा किनेको छु। त्यसलाई धितो राखेर बाँकी पैसा बन्दोबस्त गर्नु पर्यो नि साथी, लोनको रूपमा।
हुन्छ साथी, म अब साँझ 2 बजीसम्म एरेन्ज गरिदिउँला। अब मेरो के बसमा पर्छ हेरौँ। ल साथी।
हुन्छ साथी, धन्यवाद।
ल।
ऊ अस्पतालतर्फ लाग्छ।
के भयो डाक्टर साहब?
सरी, मलाई माफ गरिदिनु, मैले हजुरको छोरालाई बचाउने कोसिस गरेँ, तर ऊ अहिले यो दुनियाँमा रहेन, मलाई माफ गरिदिनु। नरुनुहोस्, नरुनुहोस्।
मेरो छोरा कहाँ छ? मलाई लैजानुहोस्, लैजानुहोस्। बाबु, उठ न बाबु।
आउन दादा। जाउँ, के हुन्छ?
साथी, मैले त लोनको व्यवस्था गरिसकेको छु। अब मेरो भाइ त बस्ने भयो नि, होइन?
सरी साथी, मलाई माफ गरिदेऊ, तिम्रो भाइलाई मैले बचाउन सकेन, मलाई माफ गरिदेऊ साथी।
के भन्यौ तिमीले यस्तो साथी?
नरो साथी, नरो, कन्ट्रोल गर आफूलाई।
यस्तो कसरी भयो साथी?
साथी।
साथी।
नरो साथी, नरो।
कहाँ छ मेरो भाइ?
त्यहाँ छन् तिम्रो भाइ।
यसरी यस नाटकमा थोरै समयमै धेरै पैसा कमाउन छोरा एसएलसी पछि नै कोरिया गएको, कोरिया गएको 5 वर्षपछि नेपाल फर्किसकेपछि उसमा चेतना विकास भएको र भाइ सन्देश दुर्व्यसनीमा लागेको कुराबाट यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाइ दिदीहरूलाई यस नाटक मार्फत जनचेतना फैलाउन खोजिएको छ। र म अन्तिममा के भन्न चाहन्छु भन्दा, अहिले यो हामी विदेश जाने ट्रेनमा फसिरहँदा हामीले के बिर्सिनु हुँदैन भन्दा, हाम्रो पनि एउटा देश छ, जुन देश विश्वकै सबैभन्दा सुन्दर मुलुक हो। र अब आउने दिनहरूमा यस देशलाई नेतृत्व गर्ने भनेको हामीले हो। यस देशलाई विकास गर्ने कि नगर्ने भन्ने जिम्मा पनि हाम्रो हातमा छ। त्यसैले हामी सबैले यस कुरालाई मनन गर्दै अघि बढ्नु पनि जरुरी छ। र अन्तिममा आउने कक्षा 12 को बोर्ड परीक्षाका लागि कक्षा 12 का सम्पूर्ण दाइ दिदीहरूलाई बेस्ट अफ लक भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
पाई जीवन सकी भाइ गुमाई आखिर के पाए? पैसा नै ठुलो मस्ती नै जीवन भनेर मातिदा, केही छैन देशमा भनेर हिँड्दा जीवन सिद्धियो, भाइको जीवन सकियो। त्यो प्यारो भाइ मायालु थियो, केही कुरा रोकिन। के का लागि हो, किन हो भाइ, म कहिल्यै सोधिन। राम्रै काम हो हे मेरा दाजु भनेर पकायो।
आखिर तिमीले दुर्व्यसन गरी जीवन सकायौ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हस्, धन्यवाद।
ए तिमीले सिकाइ सिक्नुपर्ने कुरा सिक्यौ नि त्यहाँ।
सिकिरहेको।
भाइ तिमी बिग्रिनु भएन है। त्यहाँ हेर्नुभयो होला नाटक भर्खरै होइन, नाटकमा यो मान्छेलाई देख्नुभयो होला, उहाँ चाहिँ हाम्रो पात्र खेल्नु भएको थियो। के को दाईको, दाईको उहाँको दाई।
म चाहिँ दाइ
अब रियल बाबा कहाँ हुनुहुन्छ खै?
रियल बाबा
रियल बाबा उहाँ हुनुहुन्छ सर, हाम्रो म्याथ पढाउनु सर उहाँ हुनुहुन्छ। ए खै छोरो, ए के भयो छोरोलाई, के हो यो? छोरो त हिँडिसक्यो यहाँ त। के हो दाई यो, के हो यो? छोरो त हिँडिसक्यो त। ड्रग्स ड्रग्स अहिले ड्रग्स सुन्नु त बाबु। ऊ कोमा ल यहाँ तिमी आऊ
अब
यहाँ भन्नु, यहाँ केही भ्लगमा अब टक्क 1K पुग्नु लाग्छ।
दाइलाई सब्सक्राइब गर्नु दाइले, किनकि सबै स्कुलबाट आएर त्यो अप्ठ्यारो काम हो नि साथीहरू, त्यसलाई चाहिँ अवलोकन गर्नुभएको छ हाम्रो विनय भ्लग्सले। 00 चाहिँ Binay Vlog 00 is to be subscribe by all of us. Yes, subscribe, love him, bye.
हाम्रो दाई पनि भेट भए, भाइ पनि भेट भए नाटकको मेन। अब हेर्न सक्नुहुन्छ हजुर चाहिँ को अरे नाटकको?
म बाबा हो।
बाबा। त्यो रुनी उजस चाहिँ के हजुरको के रहेछ त्यहाँ?
ए रुने सिन त अब बाबा आमा अब मरेपछि त रुन पर्यो, अब छोरा मरेपछि त रुन पर्यो, त्यही हो।
पर्यो, छोरो बाँचेन
बाँचेन, अब दुर्व्यसनी गरेपछि बाँचिन्छ त।
अहिले। अब अहिले कुरा एउटा कुरा के, अब अहिले हाम्रो जेनेरेसन छ नि, अब हाम्रो उमेर छ नि, हाम्रो उमेरमा सबले अहिले लागु पदार्थ गर्दै हिँड्छन् छन् नि, त्यस्तोलाई के भन्छ तिमीले अहिले?
सबैले भन्दा नि कोही कोहीले अब प्रभाव परेका व्यक्तिले गर्ने भइहाले। अब सबैले भन्न मिल्दैन, त्यहाँबाट हामीले बुझ्न सक्छौँ कि कति अब आधा पर्सेन्टले खाँदैनन्, आधा पर्सेन्टले खान्छन् मानौँ भने त्यो आधा पर्सेन्ट नखाने व्यक्तिहरूबाट खाने व्यक्तिहरूले सिक्न पर्छ कि।
ल सही हो, ल अब काम गर्दै गर, ल लगेज हल्का फुल्का व्यवस्था हानौँ न मैले। ल ल हाम्रो चाहिँ टक्क फोटो सेसन भइरह, मजा आयो साथी आज भन,
एकदम मजा।
1K पुग्न लाग्यो केही भन ल।
सब्सक्राइब गरिदिनु विनयको।
त्यहाँ खिच्दै गर्न। साथीहरू हाम्रो फेयरवेल होराइजनको फेयरवेल सकियो। अब ए यो मासु अब रमाइलो हान्न छ हल्का फुल्का। केटा हो के खानेकुरा कस्तो हो भन त?
खानेकुरा मिठो छ, अब रमाइलो सुरु हुँदैछ।
मिठो हो। रमाइलो सुरु हुँदैछ। नि सत्य भाइ के छ त? All good?
All good हो, तर आज म अलि अनकन्ट्रोल।
अन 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 हुन्न, अनकन्ट्रोल भन्दै कुरै सकियो। ल हामीले चाहिँ यो खाएको ल यहाँ अलि ल ल केटा हो रमाइलो हुँदैछ, खाँदैछौँ। निश्चल दोस्तलाई मैले धेरै पछि भेटेँ। ल साथी चाहिँ घर जानु पऱ्यो जस्तो किन हो के छ दोस्त? अल गुड। क्या एक घुमाएको भ्लगमा धेरै पछि आयो, फोटो खिच्नु नि तैँले मैले अहिले। कति दोस्त भ्लगमा हेलो भन नि त।
आज एकदम रमाइलो भइरहेको छ। हामी त ठ्याक्क खाने खाने बेला भइरहेको छ,
रमाइलो हुनै छ अझै। ल भनिदेऊ यहाँ भ्लगमा दुई शब्द भनिदेऊ।
ल हाम्रो के दाइ गरे विनय भ्लग्स दाइलाई धेरै धेरै सपोर्ट छ, सबले सब्सक्राइब गरिदिनु होला।
विनय भ्लग्स।
उहाँले धेरै मिहिनेत गरिरहनु भएको छ, यस्तै अगाडि बढ्दै जानु। ल है त दाइ।
हात सानिदिएको यहाँ हाम्रो फ्यामिलीहरूलाई खुवाइदियो नि त एउटा मासु। यता फ्यामिलीहरूलाई ल यता दिनु पऱ्यो नि एउटा फ्यामिलीलाई। ल आलु ल के छ यो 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 ल खाइस भेटौँला है त ल।
दिने सबले राम्रो इक्जाम दिने है, बुझ्यौ नि? कस्तो इक्जाम दिने रे?
दामी।
ल भन् त, 12 पछि के गर्ने सोध्छ?
12 बजी दिने।
हजुरको के गर्ने सोध्छ 12 पछि? यस्तो सुट हो। साथी तिम्रो 12 पछि के हुने सोध्छ?
रिदिन जाने हो।
साथी तिमी त्यही हो, सुट हो। छ्या केटा। ए 12 पछि के हुने सोध्छ?
म अब एचएमबाट डक्टर हुने। एचएमबाट डक्टर हुने।
ओए ओए एचएम पढेर डक्टर हुने अरे 12 पछि। ल 12 पछि के हुने सोध्छ?
म त डक्टर, प्लम्बर।
ल ठिक छ दोस्त, 12 पछि के हुने सोध्छ?
12 बजी अब खै रिजल्ट हेरौँ के हुन्छ।
12 पछि के हुने सोध्छ?
यहाँ यता दगुर्ने सोध्छ साथी।
12 पछि के हुने सोध्छ? 12 पछि 12 पछि के हुने सोध्छ?
मेरो पनि छ नि त्यहाँ।
रिजन 12 बजी के हुने सोध्छ?
Silent please.
Silent हो 12 बजी। ठिक छ नि।
मैले
ल shout out to Binay blogs 00 के रे?
यो 00।
विनय ब्लग्स
12 बजी साइलेन्ट प्लिज। अन्डरग्राउन्ड
सँगै होराइजनमा पढेको, आज उहाँलाई बिदाई गर्नु बाबुलाई।
बाबु के छोड न,
मेरो आँसु
ए रोक तिमी। ए सरी ल
त्यसै भनेको हरि खुसीला फेल भए पनि केही न, फेरि 12मा सँगै पढौँला, फेल भएर आउनु।
ठिक छ नि, मैले बनाएको कस्तो? ए भाइ तिमी कहाँ आजभोलि? ठिक छ नि? ठिक छ ल, ठिक छ है सबलाई ठिक छ ल। भाइ हाम्रो ए उस खै 12 पछि के हुने सोध्छ?
केही छैन, यत्तिकै बेरोजगार।
12 पछि के हुने सोध्छ?
मेरो यस्तै।
12 पछि के हुने सोध्छ रिया?
पहिला घर जाने, खाना खाने, त्यसपछि कता।
12 पछि के हुने सोध्छ सनिया?
केही छैन।
सन्जु 12 पछि के हुने सोध्छ?
बिहा।
बिहा। 12 पछि के हुने सोध्छ?
सोचेको छैन मेरो।
समीक्षा 12 पछि के हुने सोध्छ?
विदेश।
विदेश। आयुषा 12 पछि के हुने सोध्छ?
12 पछि तिम्रो भ्लगमा आउने।
एउटा गीत गाऊ त सबले ल। गीत सक्यो तिमीहरूको? नाच्नु मात्र रहेछ, गीत गाउनु पनि पर्छ, गीत गाऊ। मलाई गीत गाउनु। नसोच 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 नसोच। बहिनी नाम परिचय पाप हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम हिँडेको बिजुली बालेर हट भएर पट भएर ड्युटी भएर ड्युटी भएर हामी हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको हेरै भए डराउनु पर्दैन, त्यसैले बोलाउनु मन लाग्यो, माया नभए बोलाउनु के खाँचो। ए कान्छी ए कान्छी कोही त बोल न, ए मनको कुरा खोल न, बादल घन घन घन्काउँछु रेलै चढेर नबक्स हेर न सानो निक्लसलाई सम्झेर। पछि पछि मसिनगन परेर सिगरेट नदेऊ म हिँडी खाने, माया नदेऊ म हिँडी जानेलाई। पछि पछि मसिनगन बरर। हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छु। ल गाउ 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 न। रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदै अब हामी चाहिँ टक्क आजको फेयरवेल पनि यस्तै भयो, रमाइलो चाहिँ भयो भनौँ। हामी चाहिँ अहिले टक्क टुर्खेल झऱ्यौँ। साथी के छ त?
एकदम रमाइलो भयो होइन फेयरवेल।
अब जोस केटाहरूसित
अब हामी चाहिँ अब टुँडिखेलमा होइन,
सही भयो आज।
केटाहरूसित छुट्टै भन्दा पनि अब छुट्टै रमाइलो त छ नि हाम्रो 12 पछि होइन।
सम्झना त छँदैछ।
अफकोर्स छ नि दोस्त,
अनि त्यही हो, यसो केटाहरूसित बस्छौँ लास्टै।
मेमोरी छ, मेमोरी गाइज, मेमोरी। ओके।
अब हामी चाहिँ त्यही हो, अब यसो फ्रेस हौँ भनेर टुर्खेलतिर यसो बस्छौँ अनि बसेर घर पनि जान्छौँ। अनि त्यही हो, म त के भन्छु भन्दा 12मा इक्जाम दिने सबै मेरो साथीहरूलाई के भन्न चाहन्छु भन्दा राम्रोसँग इक्जाम देऊ, 12 पछि मोज होइन बोझ थपिन्छ भन्ने त्यो कुरा सबजनाले बुझ्यौ। 12 पछि चाहिँ यो रमाइलो गर्छु त्यो गर्छु छैन के, जति रमाइलो छ नि 10 तकन छ 12 तकन छ, तिमीहरूले सोध्छौ कलेज भ्याइयो रमाइलो गर्ने छैन, त्यो रमाइलो ढुक्क बस्छौ। 12 पछि पहिलो कुरा के भन्छु भन्दा सबजना 12मा इक्जाम दिने जतिलाई चाहिँ राम्रोसँग इक्जाम दिनु होला, त्यही भन्छु। कतिजना सोच्नुहुन्छ होला 12 सक्यो गएर भेटौँला टक्क पारामा। आजको यो फेयरवेल यस्तै भयो, सबजनाले हेर्नु होला, माया यस्तै गरेर देखाइनु पर्यो। केटाहरू कहाँ गयो? पिङ खेल्न गयो क्या? चर्के पिङ यहाँ पाल्पामा मेला लाग्न लागेल, यो चर्के पिङ हो यो चाहिँ टक्क पारामा। सबजना 22 गतिबाट हेर्न आउनु होला हाम्रो मेला चाहिँ। मेरो साथीहरू कहाँ गयो गयो यार। अब त्यही हो के भन्ने हो र, अब घरतिर भ्लग एडिट फेरि लास्टै हान्न आजको फेरि घाँटी, त्यसमाथि घाँटी दुख्यो त्यो चिच्चाउँदा चिच्चाउँदा घाँटी बस्यो। अब के भन्ने, घर जाने तातो पानी खाने सुत्दिने हो। अब यो भ्लग नि एडिट गर्न, यो भ्लग फेरि यस्तो हुन्छ कि फेयरवेलको भ्लग आज नै भोलिसम्ममा हाल्नुपर्छ कि यो भ्लग, फेरि पर्सि हेरेपछि मजा आएन नि त यो फेयरवेलको चाहिँ, कि त सकेसम्म आजै पेल्छु मैले भ्लग गर्न। त्यही सबजनालाई ल अब सिधै कोठामा चाहिँ कोठामा गएपछि भेटौँला है त ल। सो गाइज त्यही हो, म चाहिँ कलेजबाट आएँ अनि ड्रेस फेरेर अनि साथीको रुममा छु। आजको भ्लगलाई चाहिँ माया गरिदिनुहुन्छ अनि आशा साथ यो भ्लग चाहिँ मैले आजै एन्ड गर्छु। Thank you so much for watching this video. I hope सबैजना मन पराइदिनु भयो होला र साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ यो लास्ट भ्लग, त्यसपछि हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye everyone.